दर्शकबिन, कस्तो निष्ठुरी आमा रहेछ। आमाले बाटोमा छोडेर हिँडेका यी तीन बच्चा बेझोक जहाँ उदयपुरमा। दर्शकबिन, बुबाको आत्महत्या गरेर मृत्यु भयो र आमाले किन त यस्तो मसिनो बच्चाहरूलाई छोडेर हिँड्यो त? दर्शकबिन, त्यस कारणले यी बच्चाहरू भोक भोकै छ, तर उहाँलाई देश विदेशबाट सहयोग गर्नुभएको छ। त्यस कारणले उहाँहरूलाई अब केही हुन्छ कि? दर्शकबिन, तिनचोटि अनलाइन टिभी हेरिराख्नुहुने सम्पूर्ण दर्शकमा नमस्ते। म देवेन्द्र लिम्बू। आज भने हामी उदयपुर जिल्लामा छौँ र यी बच्चाहरूको कुराकानी गर्दैछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला।
भाइ बहिनीले सिकाएको कुरा हो अनि यो दृश्यले पनि सिकाएको कुरा हो। कहिलेकाहीँ यसरी एक्लै बस्दाखेरि घरमा ठुलो मान्छे नहुँदाखेरि के अरे कतै अप्ठ्यारोमा परिन्छ कि अब पानी पर्छ कहिलेकाहीँ होइन, पानीको बचिटाहरू छिर्छ, सर्पहरू आउँछ होइन, त्यतिखेर डर लाग्दैन?
लाग्छ।
अनि के गर्नुहुन्छ त्यस्तो बेला चाहिँ?
त्यस्तो बेला भाइ बहिनीलाई अलि ओततिर राख्छु अनि आफू चाहिँ पानीहरू सफा गर्ने काम गर्छु।
बुवाको मृत्यु भयो, आमाले बाटैमा नानीहरू छोडेर गइदियो अर्कैसँग। दर्शकबिन, जो कोहीको पनि यो घर र यी सानो नानीको भिडियो हेरिसकेपछि, घर हेरिसकेपछि, उहाँको जिन्दगी हेरिसकेपछि जो कोहीको पनि आँसु धरधरी झर्ने भिडियो हामी हेर्नुहोस्। म दृश्यमा देखाउने छु। हिँड्नु त नानी, म यहाँ सम्पूर्ण कुरा यी नानीको घरहरू म देखाउन लागिरहेको छु, तपाईँले हेर्दै गर्नुहोला। पक्कै पनि यहाँ मन छिया छिया हुन्छ यो घरहरू देख्दाखेरि। यस्तो घरमा बसिरहेको हामी देख्न सक्छौँ। यहाँ देखाउनु होला, यस्तो दुलोहरू छ हेर्नुहोस्, यो यस्तो दुलो, यस्तो भाटा, मक्किएको भाटाहरू, माटोहरूले चाहिँ लिपेको घरमा यत्रो यत्रो दुलो छ हेर्नुहोस् त, यी यत्रो यत्रो दुलो, यहाँभित्र सर्प पनि पस्न सक्छ, हरेक चाहिँ कुराहरू यहाँ छिर्न सक्छ। यस्तो चाहिँ माटोमा चाहिँ यस्तो बार हेर्नुहोस्, यस्तो दुलोमा यस्तो घर। यता दृश्य देखाउनुहोस्, यता हेर्नुहोस् बुकहरू, उहाँहरूको किताबहरू राखेको यो दृश्यमा देख्न सक्नुहुनेछ। र यता सरसामान राखेको पछाडिपट्टि सरसामान राखेको हेर्नुहोस्।
सरसामान।
यहाँनिर किचन ऱ्याक हेर्नुहोस्, उहाँहरूको यस्तो छ यी किचन ऱ्याक हेर्नुहोस्। यहाँनिर यहाँ चाहिँ खाने प्लेटहरू राखिरहेको दृश्य, कराई देखाउनुहोस्, यहाँ माथि भित्तामा चाहिँ भाटामा चाहिँ राखिरहेको दृश्यहरू देख्न सक्नुहुनेछ। र खाना पकाउनको लागि नानी हेर्नुहोस्, हिँड्नु त कहाँ खाना पकाउनुहुन्छ, खाना पकाउने ठाउँ हेर्नुहोस्। यहाँनिर यी यस्तोमा खाना पकाइरहेको छ भने हेर्नुहोस्, यही कुन हो खाना पकाउने देखाउनु त, बस्नु त एकछिन, यही खाना पकाउने, यसमा पकाउनुहुन्छ है। आज पनि यहीँ पकाउनुहुन्छ खाना, सधैँ यहीँ पकाउने है।
जहिले
सुत्ने ठाउँ कहाँनिर?
सुत्ने त्यहीँ बस्छु।
जब यहीँ खाना बनाउँछ भने यहीँनिर सुत्छ। हेर्नुहोस् त, यता आउनुहोस्, यता यता देखाइदिनु होला। यहीँनिर हेर्नुहोस्, यसरी यही ठाउँमा हेर्नुहोस्, यहाँनिर हेर्दाखेरि नै आँसु धर धर झर्ने। तपाईँहरूले सम्पूर्णले हेरिराख्नु भएको छ भने आँसु पक्कै पनि झर्छ यो भिडियोले। यो नानीहरूको चाहिँ घर हेर्दाखेरि चामल यहाँनिर त्यो पनि अर्कैले दिएको राहत चामल यसरी राखिएको छ भने यी यस्तो ओछ्याएर तिनजना बच्चाहरू यहीँ सुतिरहेको हामी बुझ्न सक्छौँ। यी नानीको मुखबाट हामीले सुनिसकेका छौँ अघिल्लो भिडियोमा पनि। र ओछ्याउने ओढ्नेको दृश्यहरू पनि हामी देखाउनेछौँ। हेर्नुहोस् यहाँनिर चाहिँ यहाँनिर ओछ्याउने ओढ्ने यो कुन हो नानी? यता आउनु त, यो ओछ्याउने
यो ओछ्याउने त्यो ओछ्याउने
ओढ्ने कुन हो?
यो मुनि छ, यिनीहरू ओछ्याउने।
दर्शकबिन, हेर्नुहोस् त, ठुलो छोरीले सानो बच्चाहरूलाई पानी भरेर ल्याउँछ अनि त्यहाँदेखि खाना त अब उहाँहरूको लागि भोक भोकै हुनुहुन्छ र कसैले एक मुठी चामल ल्याइदियो भने पकाउनु हुँदो रहेछ। र यी ठुली छोरी अलिकति चाहिँ थोरै तिनो अलिक ठुलो रहेछ, ती सानो बच्चाहरू त मसिना रहेछन् र पानी भर्नु जान्छ। र पानी भरिसकेपछि दर्शकबिन, बिहान बेलुकाको दैनिक काम यस्तै यस्तै गरेर बित्छ यी बहिनीको। पढाइ छैन, केही छैन दर्शकबिन। त्यस कारणले यो भिडियो सक्दो सेयर गरेर सम्पूर्णले माया गरिदिनु होला यी बहिनीहरूलाई।
अनि यो लगेर भाँडा माझेर अनि त्यसपछि खाना पकाउनु पर्यो। अनि बिहान कतिखेर उठ्नुहुन्छ?
5 बजे।
5 बजी नै उठ्नु पर्यो, नत्र त भ्याउँदैन होला नि त है?
स्कुल नलाग्दा चाहिँ भ्याउँछु, स्कुल लाग्दा त भ्याउँदिनँ।
अँ ए हो।
आइपुगिसकेका छौँ र बहिनी चाहिँ भित्र जाँदैछन्। बस्नलाई मलाई गाह्रो भइरहेछ। सर के भयो बस्नको लागि?
यहाँ लिन पठाएको।
ए हो, कसकोबाट? ए हो र, पिरा पनि छैन।
पिरा पनि छैन, लुगा उनीहरूले फोहोर त उठाउन पनि गाह्रो।
आयो, एउटा मुढा पनि छैन है। बहिनी छैन? काठको पिरा हो।
दाजु खोइ त्यो लाइट दिनु त यता, त्यो ठुलिएन लाइट जिरो।
ए त्यो पनि कस्तो अप्ठ्यारो भयो क्या। अनि के गर्न आँट्नु भएको तपाईँले चाहिँ? ए लु बनाउनु न बनाउनु, कहाँ तपाईँलाई अल्मला यस्तो छ भए क्या। म त आफ्नो पिरा, अरे उतापट्टि बस्नु न बहिनी, मलाई अप्ठ्यारो लाग्यो। हुन्छ? हो, आउनु बहिनी, आउनु यता, आउनु यता, आउनु भाइ पनि आउनु।
यत्तिकै यहाँ राख्दा हुन्छ होला नि दाजु?
ए के लिएर आयो? के हो यो? बस्नु न, बस्नु न, बस्नु न। के हो यो चाहिँ? ए यहाँ बस्ने? यहाँ को को बस्ने? कसको लागि हो? मेरो लागि पनि हो? नै म त यसमा बस्नु सक्दिनँ। बस्ने यहाँ आउनु यता, यता आउनु यता। हो त्यहाँ बस्नु, अलि अगाडि आउनु, अलि अगाडि। हो, अनि भरे ओछ्याउने पनि होला नि त ओछ्यान।
यो फक्कै निस्किन्छ कि निस्किँदैन?
ए मुढा होइन, काठको पिरै भयो हुन्थ्यो सर, अलिकति ए
किन रातो पिरा रहेनछ।
रातो किन
हो र,
होइन, सेतो बाल्नु खोजेको
बनाएको रहेछ?
लु यतिकैमा बसे हुन्छ।
रातो
ल यो चाहिँ अहिले बिचरा साँचो कुरा गर्छ है। अब के भयो भने नि, यहाँनिर बहिनीहरूले मासु खाने भनेपछि हामीले मासु किन्ने पैसा पठाएर बहिनीले मासु ल्यायो।
कहाँ राखौँ हौ?
अनि घरमा चाहिँ क्या बेसार पनि रहेन रहेछ, यो प्याज पनि रहेन रहेछ क्या।
मिलाउँछु, मिलेकै छ
अब अहिले तत्काल चाहिँ अलिकति यहाँ कति कति रुपियाँको प्याज ल्याउनु भयो? यस्तो छ क्या, 50 रुपियाँको प्याज। अनि यो मासु कति रुपियाँको ल्याउनु भयो?
190।
190को मासु।
दाजु, दिनु म फक्काइदिन्छु।
यो के हो यो चाहिँ? खोर्सानी? ए हरियो खोर्सानी पाउँदैन रहेछ। ए हो र। रुपियाँ दिएको थियौँ बहिनीलाई मासु ल्याउनु भनेर, अनि बहिनीले 590 फिर्ता ल्याएको थियो, 490को सपिङ। ए अँ 410को, 410 सरी। यो खोर्सानी 50को, मासु 190। यो कति लिनुभयो? यो कति लियो?
यो 20 मेथी जान दुइटै गर्दा 20।
20 रुपियाँ। यो दुइटा गरेर। आमा ठुलो बल्यो आएको त। अनि तेल पनि रहेन रहेछ हो। अनि एक पोका तेल पनि ल्याइन्। अनि यो के हो यो? लसुन, लसुन। अनि बेसार छैन भनेर फेरि गएको थिएँ नि लिन बेसार।
बेसार उहाँ।
ए अहिले ल्याएको होइन? अह लु लु लु, बसाउनु बसाउनु, खाना खाना बसाउने हो। हामी खानु कि नखानु तपाईँले बनाएको खाना? दिने कि नै?
दिने।
अनि के खाएको हौ?
बरफ।
बरफ कसले दियो? अलि यता आउनु न, यहाँ आउनु न, यहाँ। बरफ खानुभएको कसले दिएको? दिदीले कि आफै?
पैसा पैसामा दिदीले।
दिदीले दिनुभयो। कति?
10 रुपियाँ।
10 रुपियाँ। ए अनि तपाईँको नाम के पो?
मेरो नाम युनिसा।
युनिसा। तपाईँ कति वर्ष पुग्नुभयो रे?
7।
7 वर्ष। ए अनि अघि मामुको माया लाग्दैन भन्नुभयो। मामुलाई मैले सोधेको त मामुले त मलाई धेरै माया लाग्छ युनिसाको भन्दै हुनुहुन्थ्यो त नि। किन तपाईँलाई?
मामीको नम्बर त छैन तपाईँसँग?
होइन छ, मैले कुरा गरेको हो।
होइन
अघि बिहानै मैले कुरा गरेको थिएँ।
होइन।
उहाँले भन्दै हुन्थ्यो मलाई त युनिसाको धेरै माया लाग्छ, उसलाई लाग्छ कि लाग्दैन सोधिदिनु भन्दै हुनुहुन्थ्यो। लाग्छ कि नै? मामुको माया लाग्दैन? बाबाको?
बाबाको त लाग्छ।
बाबा कहाँ हुनुहुन्छ?
बाबा बित्नुहुन्छ भएको छ।
बित्नुभयो नि। भाइलाई थाहा छ बाबा कहाँ हुनुहुन्छ थाहा छ?
नुन लिन।
बाबा ए हो र? होइन हौ, ऊ ड्याडी के बुवा? बुवा
त्यही त नुन लिन माथि
माथि कहाँ?
आकाश।
ए भाइको भाषामा बुझिनँ मैले त। नुन लिन अरे, यो चाहिँ कसले सिकायो फेरि?
आमाले।
ठिक्क नानीहरूलाई पुग्ने मात्रै बनाउनु है, हाम्रो लागि नबनाउनु।
आमाले? ए अँ मैले त त्यतिकै भनेको, हाम्रो लागि पनि बनाउनु हुन्छ नि फेरि। गाह्रो छ हौ हाम्रो। के अरे नाम, दिदीको नाम के हो थाहा छ?
अनुमति।
अनुमति। आज स्कुल जानुभयो कि भएन?
बिदा छ।
भोलि
भोलि रिजल्ट।
रिजल्ट?
कसले कस्तो पढ्यो भोलि रिजल्ट हेर्न जानु पर्यो म। हुन्छ?
हुन्छ।
पास हुन्छ कि हुँदैन? अरूभन्दा पनि आइसा चाहिँ पास हुन्छ कि हुँदैन मलाई थाहै छैन।
होइन युनिसा।
ए युनिसा, युनिसा चाहिँ पास हुन्छ कि हुँदैन? कस्तो लाग्छ? पास हुन्छु जस्तो लाग्छ कि हुँदिनँ जस्तो के लाग्छ?
मलाई हुनु जस्तै लाग्छ।
हुनु जस्तै लागेको छ। कस्तो लेख्नुभयो?
राम्रै।
राम्रै मात्रै लेख्नुभयो? त्यो सबै राम्रै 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 लेख्नुभयो कि क्या हो? के के लेख्नुभयो एकचोटि भन्नु न।
म्यामले सिकाइदिनु भएको अनि त्यो लेखेको
ए हो र, आफै लेखेको होइन? ला। अनि भाइले चाहिँ कस्तो लेख्यो?
आएको छ नि
आएको जति के के आएको थियो?
सबै खोल मैले डराइदिइहालेँ। अब केले भन्छ
अन्त होइन ल। अनि के अनुमन्ते बहिनी होइन, नाम पनि कस्तो अनुमत्र, अनुमते।
हामीलाई त दिँदैन।
अनि के अनु चाहिँ हो, अनु चाहिँ खास नाम चाहिँ अनु कि?
थर चाहिँ मते हो।
ए खास नाम चाहिँ अनु भनेपछि अनु बहिनी भनेर बोलाउँदा हुन्छ होइन?
हुन्छ।
के अरे अनि के अरे भाइ र बहिनीले मामु कहिले पनि खोजेन? सुरु सुरुमा? सुरु सुरुमा त खोज्यो होला।
बहिनी चाहिँ निन्द्रामा मम्मीलाई खोज्थ्यो, अनि पछि पछि चाहिँ खोज्न छोड्यो।
यो यसले चाहिँ, यो नानीले चाहिँ, बहिनीले चाहिँ। ओहो। अनि अरू बेला के अरे यसरी एक्लै बस्दाखेरि डर लाग्दैन तपाईँहरूलाई?
लाग्दैन,
सुरु सुरुमा त लाग्यो होला नि।
सुरुमा चाहिँ लागेको थियो, पछि त बानी भयो।
तपाईँ बस्नुलाई त्यहाँ केही छैन पिरा?
छैन,
केमा बस्नुहुन्छ नि अरू बेला चाहिँ?
बाहिर सानो स्पानमा बस्थेँ
होइन यो काम गर्दा?
काम गर्दा, त्यही स्पानमा, सानो स्पान छ क्या।
अनि त्यही बसेर यसरी काम गर्नुहुन्छ? अनि त्यही ल्याएर बस्नु न अनि। तपाईँ अप्ठ्यारो लाग्यो जस्तो लाग्यो सोधेको क्या।
मुढा छ त दिदी।
मुढा? कसको मुढा त्यो?
दिदी होइन अङ्कलको।
अनि त त्यो त अहिले भर्खर ल्याएको त्यहाँ अरू मान्छे बस्नको लागि। अघि यहाँ म बस्नलाई मुढा नभएर पर यो कसको हो भन्नु यो मुढा?
अङ्कलको।
तपाईँहरूसँग छैन? अस्ति त्यो खाट बनाउँदाखेरि अलि दह्रो बनाउनु पर्दैन? त्यस्तो भाँचिने खाट बनाउने हो त?
खावा त राम्रो छैन।
खाँबा राम्रो थिएन? अलिक दह्रो खालको खाँबा लाउने हो नि त।
खावा त राम्रो राम्रो छ, उ त्यो काटी छैन क्या
ए काठी थिएन? अनि केले अल्झाउनु भएको थियो?
डोरीले।
ए डोरीले बाँधेर? अनि त्यस्तोमा त नि कहाँ। ए यसलाई भन्छ के भरे यो पिरालाई?
त्यहाँतिर परालको बिरालो
के अरे यहाँको गाउँको मान्छेहरूले चाहिँ तपाईँहरूलाई केही भन्नुहुन्न? तपाईँहरूको आमा बुवा छैन यस्तो उस्तो त्यस्तो केही भन्नुहुन्न?
भन्नुहुन्न।
हो। अनि स्कुलमा चाहिँ?
स्कुलमा चाहिँ साथीहरूले सोध्छन्, बाबा पनि त्यस्तो हुनुभयो, मम्मी पनि किन त्यसरी जानुभएको होला भनेर सोध्छ।
सोध्नुहुन्छ। अनि के भन्नुहुन्छ तपाईँ चाहिँ?
अब खै जानुभएछ, मलाई भनेर भनेको भए म भन्थेँ होला, मलाई भन्नु भएन, मलाई थाहा छैन भनिदिन्छु।
अनि मम्मी गएर कस्तो एक कल गरिदिएको भए नि हुन्थ्यो नि त। ल ठिकै छ, उहाँले बिहे गरेर जानुभयो, तैपनि तपाईँहरूलाई त यसरी जहाँ गए पनि यसो अलिअलि खर्च हेरिदिएको भए त हुन्थ्यो नि त होइन?
हुन्थ्यो होला।
अन्त यसो एक दुई पैसा पठाएको भए नि हुन्थ्यो होइन? पठाउनु भएन? पठाउनु त के फोन पनि गर्नु भएन? दुःख लाग्दैन?
लाग्छ लाग्छ, बिहे गरेर गयो भने एकचोटि फोन गरेर सोध्नु भएको भए चाहिँ हुन्थ्यो,
अन्त है
सोध्नु भएन हा, त्यो पनि ठिकै हा।
ठिकै छ।